हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome to Unfiltered by Session with Mandeep. म चाहिँ हजुरहरूको होस्ट मन्दीप।
म चाहिँ सङ्गम।
अनि हजुरहरूलाई थाहा नै छ, we took break for about a month.
Yeah, exactly a month.
यो नेपालमा भएको जे पनि रिसेन्ट इभेन्टहरू थियो, त्यसले गर्दा चाहिँ हामी we decided that we can not continue with our production त्यो टाइममा र we are finally back after one month. I hope सबैजनाले हाम्रो भिडियोहरू कुरिराख्नु भएको थियो, जो जसले पनि कुरिराख्नु भएको थियो। Thank you सबैजनालाई, जो जसले पनि हामीलाई आजसम्म यसरी सपोर्ट गरिराख्नु भएको छ। यत्रो लङ टाइमको ग्याप लिएर हामी फेरि आएको छौँ हजुरको अगाडि, होइन? र आज it's season 2 of Unfiltered. Finally हामी चाहिँ सिजन 2मा आइसकेको छौँ र आजको हाम्रो एपिसोडको लागि चाहिँ we are going to do something different र यसमा चाहिँ हाम्रो मेन फोकस रहनेछ नेपाल र नेपालमा जति पनि इभेन्टहरू अनफोल्ड भयो रिसेन्टली, त्यसको बारेमा हामी कुरा गर्न जाँदैछौँ।
अनि अहिले चाहिँ नेपालमा लाइक जस्तो गाह्रो समय चलिरहेको छ नि त, होइन? अनि त्यही भएर चाहिँ हामीले यो एपिसोडमा चाहिँ कसैको स्टोरिज भन्ने छैनौँ, like love story, breakup story, nothing हामीले केही भन्ने छैनौँ। हामीले चाहिँ नेपालमा जे भइरहेको छ त्यसको बारेमा चाहिँ आज हामीले कुरा गर्नेछौँ।
त्यही अब नेपालमा एकदम टफ टाइम नै चलिरहेको छ अहिले पनि। रिसेन्ट इभेन्टले गर्दाखेरि टफ चाहिँ टफ नै भइरहेको छ नेपालमा, होइन? अब हामी यहाँ बाहिर बसेर हामीले हेर्दाखेरि चाहिँ अब सायद नेपालमा सबै कुरा ब्याक टु नर्मल भयो जस्तो देखिन सक्छ, होइन? तर नेपालमा सबै कुरा ब्याक टु नर्मल भइसकेको चाहिँ छैन। पोलिटिकली भएको छैन, फाइनेन्सियली भएको छैन, इकोनोमिकल भएको छैन। र जुन यो सेप्टेम्बर 8 एन्ड 9को प्रोटेस्टले जुन एउटा देशको परिभाषा नै चेन्ज गरिदियो नि त, त्यसले गर्दा चाहिँ हाम्रो अब चाहिँ it's not normal right now in Nepal.
Like कसरी नर्मल हुन्छ? सेप्टेम्बर 8 र 9मा चाहिँ लाइक जुन हिसाबले प्रोटेस्ट गर्ने भनेर गएको थियो, त्यो हिसाबले केही भएन नि त। कतिजना बच्चाहरूले चाहिँ ज्यान गुमाउनु भयो, कतिको फ्यामिली अहिले ट्रमामा हुनुहुन्छ, कतिजनाको चाहिँ इन्जर्ड हुनुहुन्छ, कतिको खुट्टा काट्नुपर्ने, हात काट्नुपर्ने, इन्जर्ड भएको मान्छेको पनि छ नि त। त्यो भनेको त फ्यामिलीको लागि लङ टर्म ट्रमा भयो। उनीहरू लाइक हामी जस्तै त हो नि, लाइक हाम्रै एजको हो नि त। अनि त्यो चाहिँ लाइक त्यस कारणले गर्दाखेरि पनि होला कि एकदम त्यो हुन्छ नि, हेर्दा चाहिँ नर्मल देखे पनि तर त्यो नर्मल चाहिँ छैन क्या।
त्यही अब मान्छेलाई हामीले नेपालमा सोद्धा पनि के छ अहिले, कस्तो छ भन्दाखेरि नर्मल भइसकेको छ भन्नुहुन्छ। तर हामी एउटा ग्राउन्ड लेभलमा गएर हेर्दाखेरि चाहिँ नेपालमा केही पनि नर्मल भएको छैन अझै।
जस्ट सोसियल मिडियामा चाहिँ पहिलाको जसरी आएको छैन, that's all के। नत्र त लाइक कतिजना स्टिल हस्पिटलमा हुनुहुन्छ क्या अहिले, मोर देन अ मन्थ भइसक्यो होइन, अलमोस्ट वान मन्थ हुन लाग्यो नि त। अनि कतिजना चाहिँ हस्पिटलमै हुनुहुन्छ, कतिजना लाइक त्यो एकदम इन्जर्ड भएर बस्नुभएको छ, कतिजनाको फ्यामिलीहरू चाहिँ ट्रमामा हुनुहुन्छ नि त। लाइक हामी जस्तो बच्चा फ्यामिलीबाट लाइक मर्नु भनेको त not a small things नि त, भन्दा एकदम बिग डिल हो क्या त्यो आफ्नो बच्चा गुमाउनु भनेको चाहिँ।
त्यही अब मेनली हामीले प्रोटेस्टको कुरा गर्दा चाहिँ सेप्टेम्बर 8मा जुन एउटा पिसफुल प्रोटेस्ट भन्ने थियो, त्यो एम्बिसन, अब त्यो गोल अब्जेक्टिभ भनेको नै एउटा पिसफुल प्रोटेस्ट गरेर, किन भन्दाखेरि यो मेन सुरु किन भयो भन्दाखेरि त्यो सोसियल मिडिया ब्यान गरेर यो सुरु भएको होइन। यो सुरु भएको चाहिँ त्यो एउटा ब्रेकिङ पोइन्ट भएको हो क्या सोसियल मिडिया ब्यान चाहिँ।
होइन, ब्यान चाहिँ त्यो भनेको त पहिलादेखि नै हो नि त। सोसियल मिडियामा आएर चाहिँ केही बोल्नै नदिने के, बोल्यो उनीहरूलाई चाहिँ भिडियो डिलिट गर्न लगाउने, एरेस्ट गर्छु भन्ने, धम्की दिने, लाइक त्यो टाइपको चलिरहेको थियो नि त कति अगाडिदेखि कि। त्यो भनेको त एउटा त्यो हाम्रो के अरे के भन्छ ह्युमन राइट्स नै उ गरेको हो नि त। बाहिरतिर चाहिँ कस्तो हुन्छ, सो जे पनि सोसियल मिडियामा राख्न पाइन्छ कि, एभ्रिथिङ इजी हुन्छ कि। नेपालमा चाहिँ केही बोल्नै नपाउने, उनीहरूको चाहिँ एक सोल्युसनै केही छैन, जस्ट ब्यान गर्यो, मुख बन्द गर्यो कि। त्यो भनेको त त्यही त हो नि, होइन र?
त्यस्तो क्या, मन्दिप बढी बोलिरहेछ, यो हो क्या त भनेर, होइन?
त्यही
र प्लिज
त्यस्तो त हुँदैन अहिले त।
अहिले संसार त्यस्तो सिचुएसनमै छैन जहाँ चाहिँ हामीलाई कोही मन परेन भन्यो भनेर हामीले चाहिँ तँ नबोल भन्न पाइँदैन, होइन? Everybody has freedom of speech, everybody has a own voice. र अब कुरा गर्ने हो सेप्टेम्बर 8को। अब सेप्टेम्बर 8मा पिसफुल प्रोटेस्ट भनेर सबै कुरा सुरु भएको थियो, तर अब त्यही पिसफुल प्रोटेस्टमा हामीले केही भन्नु मिल्दैन अहिले। हामीले बाहिरबाट देखेको भनेको चाहिँ पिसफुल प्रोटेस्टमा चाहिँ गोली चल्यो, पिसफुल प्रोटेस्टमा गोली चल्यो र गोली चलेर आजसम्ममा एकर्डिङ टु काठमाडौँ पोस्ट हामीसँग नम्बर छ 75 डेथ टोल्स, अनि त्यसपछि इन्जर्ड पिपलको चाहिँ अराउन्ड 2400को नम्बरमा छ, होइन? अनि that is not an small number क्या, त्यो स्मल नम्बर होइन क्या। किन भन्दा त्यो एक दिन दुई दिनमा भएको कुराहरू हो क्या यो सबै। किन भन्दा सेप्टेम्बर 8मा चाहिँ यो सबै भयो, मान्छेहरू मारिए, कति धेरैजना हाम्रो उमेरको, हामीभन्दा सानो, होइन, कतिजनालाई मार्यो।
बच्चाहरू स्कुल ड्रेसमा मारियो।
अनि सेप्टेम्बर 9मा चाहिँ त्यो ऊ गराइदियो क्या, स्पार्क गराइदियो क्या एकदम।
अघि लाइक त्यो जेनजीको नाममा चाहिँ अरू अरू पार्टीको मान्छेहरूले भने मतलब हेरेको थिएँ न्युजमा, अब थाहा हुँदैन नि त हामीलाई त सबै त्यो तिनीहरू मिक्स थियो। भिडियोमा हेर्दा चाहिँ त्यो जेनजी होइन देखिन्छ नि त, जेनजी र त्यो छुट्टिन्छ नि त मान्छे होइन, छुट्टिन्छ होइन। जेनजीको नाम लिएर चाहिँ कतिजनाले चाहिँ लाइक गर्नुभयो, फाइदा उठाउनु भयो क्या।
अब त्यही छ, अब भन्यो नि त हामीले अब नेपालमा किन यो सबै भइरह्यो भनेर त एउटा हेर्नु पऱ्यो नि त। नेपालमा जसरी त्यो एउटा सोसियल मिडिया ब्यानले यो सबै भएको होइन, एउटा त्यो नेपो बेबिज भन्ने ट्रेन्ड जुन निस्केको थियो यो प्रोटेस्टभन्दा अगाडि हो, that was something right होइन। किन भन्दाखेरि जनताले दुःख गरेर कमाएको पैसा गएर एउटा ल्याभिस लाइफस्टाइल देखाइदिन त भएन नि त सोसियल मिडियामा गएर।
त्यही त,
अनि त्यो चाहिँ जस लङ टाइमबाट चलिरहेको थियो अनि एकदम स्पार्क गर्यो कि यो सबै कुराले।
त्यो सबैलाई चित्त नबुझेको कुरा हो कि पहिल्यैदेखि, तर कसैले हिम्मतै गरेको थिएन नि त बोल्नेलाई। बन्द गरिदिने हो नि त मुख सिधै पहिला त होइन, सोसियल मिडियादेखि एभ्रिथिङ बन्द गर्ने, मुख बन्द गर्ने, सबै गर्ने भएछ। कसैले बोल्ने आँटै गरेनन्। अब एकैचोटि सबै बोल्यो नि, जुन चाहिँ अब सरकारले ह्यान्डलै गर्न सकेन, त्यही त हो अब।
ल ठिक छ, त्यो चाहिँ सेप्टेम्बर 8 र 9को कुरा भयो होइन। अनि नेपालमा सिचुएसन के थियो त त्योभन्दा अगाडि? मेन भनेको अनइम्प्लोइमेन्ट अनइम्प्लोइमेन्ट एकदम धेरै छ।
एक्ज्याक्टली। अनि
तिमी पनि नेपालमा नर्स थियौ होइन, Health assistant थियो नि, अनइम्प्लोइमेन्ट त सायद त्यहाँ पनि थियो होला।
nurse, health assistant. एक्ज्याक्टली। अनि त्यो ओके, प्राइभेट हस्पिटलमा जब गरेँ होइन, लाइक त्यहाँ गएर खाजा खाने पैसा पनि आउँदैन थियो कि यति धेरै मेहनत गर्दाखेरि पनि लाइक काम गर्नु पऱ्यो नि त होइन।
इम्प्लोइमेन्ट पाए पनि एउटा मूल्याङ्कन नभएको नि हुनसक्छ नि त।
अह नाइ के त्यो प्राइभेटमा त अनि कसैले कामै गर्न नखोज्ने, बल्ल काम गर्नु पनि त्यो राजनीति चल्ने कि म त लाइक एभ्रिवेयर के सबै त्यही उसमा इभन कि त्यो गभर्मेन्ट जबमा सुद्धा के राजनीति चल्ने, त्यहाँ क्वालिफिकेसन इन्टरभ्यू केही नै नहेर्ने के त्यो कस्तो कस्तो मैले नि दिएको थिएँ।
मेरो अङ्कलको छोरा छ, काम हालिदियो होइन,
म पछि चाहिँ करारमा नि काम गरेको थिएँ। त्यो बेलामा पनि मैले सुरुमै नाम निकालेको होइन, मेरो त वेटिङ लिस्टमा आएर नि मैले पछि स्टार्ट गरेको हो क्या। अनि त्यो भनेको चाहिँ त्यो खै अर्कै कस्तो कस्तो के। अनि प्राइभेटमा काम गऱ्यो अनि आफूले गरेको जति दुःखको ऊ चाहिँ छैन क्या, स्यालेरी नै छैन, रेन्ज नै छैन।
त्यही।
दुःख गरेर पढ्यो, यति खर्च लाग्छ नि त पढ्न त होइन, अनि त्यसको त्यो केही नै छैन क्या, वर्थ इटै छैन।
अनि किन बस्ने त नेपाल?
त्यही त, यहाँ त एटलिस्ट यहाँ आएर पैसा खर्च भएको अनुसारले मेरो यति मतलब म डिप्लोमा अहिले ग्रेजुएट गरेँ, त्यसपछि मास्टर्स पढ्दैछु कि मलाई स्टिल छ क्या भित्र, म सक्छु पढाइसकेपछि अफकोर्स सक्छु भन्ने छ क्या। तर नेपालमा भएको भए चाहिँ नो, सबै ड्याडी मम्मीहरूले गरिदिनु पर्थ्यो, अहिले पनि गरिदिनु भएको, तर त्यो मैले वापिस गर्छु भन्ने चाहिँ मलाई छ क्या भित्र।
होइन यस्तो हो, अब नेपालमा मेन अब म पनि नेपालबाटै आएको होइन। म चाहिँ 19 इयर्स हुँदाखेरि मैले नेपाल छोडेँ होइन।
उम्, उम्,
हो, मैले त्यति बेला चाहिँ छोड्नु पर्ने भएर छोडेको चाहिँ होइन होइन, किन भन्दा मलाई नै केही कुरा पर्स्यु गर्नु थियो।
उम्,
म आफ्नो इच्छाले आएको हो, म नेपालमा केही भएन भनेर आएको होइन होइन।
उम्,
तर त्यति बेला पनि यस्तोसम्म गइसकेको चाहिँ थिएन क्या सिचुएसन। नेपालमै बसेर मेरै साथीहरू कतिजना पढिरहेको थियो होइन, उनीहरूले राम्रो पढिरहेको थियो, साइड बाई साइड जब पनि गरिरहेको थियो, अनि they were happy.
उम्,
अनि अहिले अब के भइरहेछ, मेरो साथीहरू सबजनाले ब्याचलर सक्यो, मास्टर सक्यो होइन, अनि ओए न्युजिल्यान्ड आउने कसरी हो, कताबाट आउने हो, त्यो 4-5 वर्ष के को लागि खेर गऱ्यो त, खेर गयो नि त।
उम्। हेर त, यहाँ आएर बसेको, यहाँ आएर पढेको भए त मास्टर्स पनि सकिन्थ्यो एटलिस्ट, लाइक यहीँ केही गर्छु, स्टार्टअप पनि भइसक्थ्यो क्या 4-5 वर्षमा त।
त्यही होइन, यस्तो हो, अब दुःख भन्ने कुरा जहाँ पनि छ होइन। अब न्युजिल्यान्डमा नि दुःख छ, नेपालमै बसेर गर्छु भन्ने पनि दुःख छ।
गर्नु त परिहाल्यो।
र हामीलाई प्रब्लम यति भयो कि म अहिले भर्खरै म यो सबै छोडेर नेपाल जाऊँ भन्ने मैले सक्दिनँ क्या। किन सक्दिनँ भन्दाखेरि एउटा कुरा भनेको म प्रोफेसनली सेफ हो होइन, मलाई त्यो एउटा कुनै रेस्टुरेन्टमा काम गरेर महिनाको 30-40 हजार कमाउनु छैन क्या।
अब गएर के गर्ने त? उम्, उम्।
म अनेस्टली भनिदिन्छु होइन, मेरो जुन लेभलको स्किल छ नि, मेरो त्यो स्किल चल्दैन क्या नेपालमा। किन भन्दाखेरि ठाउँ नभएको होला होइन, सायद त्यो हाई लेभलको इन्फ्रास्ट्रक्चर नभएको भएर चाहिँ त्यहाँ त्यो मूल्याङ्कनै छैन क्या। एउटा सेफलाई महिनाको 20,000 दिन्छ क्या, एक महिना काम गर्यो, 30 दिन काम गर्यो, 20,000 स्यालेरी।
अनि यहाँ त एक दिनै।
होइन, अब त्योभन्दा पनि अब मेन भनेको चाहिँ मैले अब पहिला मैले किन छोडेँ भनेर चाहिँ मैले केही त्यो कम्प्लेन गर्न मिल्दैन होइन, किन भन्दा म आफ्नो इच्छाले नै म नेपाल छोडेर आएको।
मेरो चाहिँ नेपाल छोड्छु अनि बाहिर जान्छु भन्ने केही प्लान थिएन कि पहिला, नत्र त्यस्तो प्लान भएको भए चाहिँ मैले त्यो डिप्लोमा पनि गर्दैन थिएँ होला। मैले नेपालमा डिप्लोमा इन जनरल मेडिसिन गरेर हेल्थ एसिस्टेन्ट काम गरेको हो क्या, त्यो नि गर्दैन थियो। त्यो भने त अब सिटिभिटी गरेको रिजल्ट एक वर्ष कुरेको क्या रिजल्ट आउनको लागि, 3 वर्षको कोर्स 4-4.5 वर्ष, अझै कोभिडले गर्दा 5 वर्ष लाग्यो होइन। अनि 5 वर्ष त मेरो वेस्ट भयो नि त। मैले +2 गरेको भए त म त यतिखेर त आइकन मेरो यहीँ सकिसक्थेँ नि त ब्याचलर। अब हुन त अहिले पनि मास्टर्स गरिरहेको छु, तैपनि लाइक सक्थ्यो क्या, केही भइसक्थ्यो होइन। अनि केही बाहिर आउने केही सोचेको थिएन। अनि अब गभर्मेन्ट जब गर्छु गर्छु भनेर चाहिँ मैले गरेको हो खासमा। अनि मेरो माइन्ड एक्कासी चेन्ज भयो कि लाइक ठ्याक्कै पढाइ पनि सकेँ अनि जब गरेँ होइन। पढाइ सकिने बित्तिकै प्राइभेट हस्पिटलमा जब गरेँ। अनि त्यो बेला पनि मलाई चित्तै बुझेको थिएन। अनि बाहिर जान्छु भनेर अलिअलि सोचेको थिएँ। अनि पछि उता पनि काम गरेँ अर्को हस्पिटलमा पनि। अनि त्यसपछि चाहिँ भएन, जानुपर्छ अब चाहिँ, लाइक कि अहिले जान्छु कि जाँदै जाँदिनँ भन्ने थियो क्या मेरो। अनि एकचोटि ट्राई गर्छु भनेर आएको म चाहिँ।
मान्छे नेपाल छोड्नै पर्ने भयो।
अब त्यस्तै भन्नु, यसो हेर्दा त्यस्तै लाग्छ आफैलाई हेर्दा पनि।
त्यही छ, अब पहिलाको सिचुएसन जस्तो, अब मैले नेपाल छोड्दाखेरिको जस्तो सिचुएसन छैन अहिले होइन। मैले नेपाल छोड्दाखेरि अझै पनि नेपालमा केही न केही थियो क्या।
उम्,
त्यो भनेको ब्याक इन 2019 2020मा अलिकति भए नि केही थियो नेपालमा होइन।
उम्,
अब अहिले चाहिँ मिराज ढुङ्गाना छ नि, हाम्रो यो जेन्जीको उस भन्छ नि, के अरे लिडर टाइपको मिराज ढुङ्गाना, उसले पनि भनेको थियो कि नेपालको जनसङ्ख्या 3 करोड समथिङ छ अरे होइन, 1 करोडभन्दा बढी मान्छे बाहिर छ अरे होइन।
उम्, उम्, उम्,
युथ चाहिँ नेपालमै छैन क्या, त्यो अर्को सेकेन्ड जेनेरेसन जन्माउनलाई क्या।
उम्,
किन भन्दा सबैजना बाहिर बस्छ होइन, हाम्रै लाइफस्टाइल हुन्छ होइन, अनि बाहिर आउँछ, बिहा गर्छ, छोराछोरी यतै भयो।
उम्।
त्यसपछि छोराछोरीको राम्रो भविष्यको लागि नेपाल रोज्न सकिन्छ त हामीले?
कसरी रोज्नु कि लाइक त्यो सकिँदैन नि।
यहाँबाट टिपेर नेपाल लगेर ल यहाँको भन्दा नेपालको एजुकेसन राम्रो छ, नेपालको इन्फ्रास्ट्रक्चर राम्रो छ, हाम्रै देश हो, हाम्रै देशमा सबै कुरा गर्नुपर्छ भनेर कसैले भन्न सक्छ अहिले?
कसैले सक्दैन, सक्छ जस्तो त लाग्दैन।
हो। अनि अब फेरि यस्तो, मैले यहाँ आएर बोलेर आजको भोलि चेन्ज हुने केही पनि छैन। हेर्नु, यो चेन्ज हुनको लागि कम्तीमा नि 10 देखि 15 वर्ष लाग्छ, थोरैमा थोरैमा पनि 10 देखि 15 वर्ष लाग्छ होइन।
अँ, टाइम लाग्छ एकदम। उम्,
र मैले चाहिँ यो सबै कुरा किन भनिरहेको छु भन्दाखेरि नेपालको यो जुन पनि अहिले परिस्थिति छ, त्यो परिस्थितिलाई अब बेटर बनाउनलाई हामीले कसरी अगाडि बढ्न सकिन्छ त होइन। अब हामी यहाँ बसेर हामीले भन्न सक्ने भनेको हाम्रो अडियन्सलाई जस एउटा दुइटा कुरा चाहिँ जुन मैले सोचेको छ होइन, मैले सोचेको चाहिँ यति हो कि जो जसले पनि यो सेप्टेम्बर 8 और 9मा प्रोटेस्ट भयो, जो जो पनि इन्जर्ड भयो, जो जो पनि अब रहनु भएन हाम्रो बिचमा, उहाँहरूलाई चाहिँ सरकारले चाहिँ एउटा एकाउन्टेबिलिटी लिएर, एकाउन्टेबिलिटी भनेको के अरे प्राइम मिनिस्टर रिलिफ फन्डबाट म तपाईँहरूलाई 10-10 लाख दिन्छु भनेको एकाउन्टेबिलिटी होइन।
उम्।
एकाउन्टेबिलिटी भनेको जसले पनि त्यो गोली चलाउने आदेश दियो हो, उसलाई त्यहाँ अब कोर्टमा अगाडि राखेर ल तैँले किन यतिजना मान्छे मारिस् भनेर हो उसलाई यो क्वेसन सोध्न सक्नुपर्छ। यो हो एकाउन्टेबिलिटी भनेको। एकाउन्टेबिलिटी भनेको अहिले सरकारले आएर म हजुरलाई घरको त्यो एकजना मान्छे मरे बापत 10 लाख दिन्छु भनेको त्यो काम छैन।
10 लाखमा कसैको छोराछोरी त आउँदैन नि त।
मेरो मम्मीलाई गएर सोध होइन, तपाईँको छोराको के मूल्य 10 लाख हो भनेर सोध होइन, त्यसपछि थाहा पाउँछ मेरो मूल्य कति हो भनेर। र सायद म जस्तै कतिजना थियो होला नि त ज्यान गुमाउने त। अनि त्यही भएर मैले भन्छु यो सरकारले चाहिँ त्यो टाल्न खोजिरहेको छ क्या, टाल्ने होइन क्या, टाल्ने होइन, टाल्ने होइन, यही टाल्ने सरकारलाई फालेर अर्को राम्रो आएर बेटर हुन्छ भने हो होइन।
लुकाउनलाई यतिकै त्यो छोड्न खोजिरहेको छ कि
अनि अब सबैजनाले अहिले प्रत्यक्ष इलेक्सन हुन सक्दैन, मिल्दैन, कन्स्टिट्युसन अनुसार मिल्दैन भनेर भन्नुभएको छ होइन। हो, मलाई थाहा छ कन्स्टिट्युसन अनुसार मिल्दैन होइन, नेपालको संविधान अलिअलि पढेको छु होइन। कन्स्टिट्युसन अनुसार त सायद त्यो प्रोटेस्टमा मान्छे मार्न पनि मिल्थेन, त्यो प्रोटेस्टबाट इन्टरिम गभर्मेन्ट पनि बनाउन मिल्थेन, भएको सरकार ढलाउन पनि मिल्थेन, गर्न त केही पनि मिल्थेन नि त। हजुरलाई त्यहाँ एउटा माथि पोजिसनमा पुगेपछि हो, कन्स्टिट्युसनमा एउटा सिटिजन भइसकेपछि कन्स्टिट्युसन फलो गर्नुपर्छ। कन्स्टिट्युसन नै भनेको हाम्रो रुल बुक हो, एउटा कन्ट्रीको रुल बुक भनेको कन्स्टिट्युसन हो, त्यो फलो गर्नु नै पर्छ। तर जनताको पेटमा लात हानेर कसरी त्यो कन्स्टिट्युसन फलो गर्न सक्नुहुन्छ तपाईँहरू? म त्यो क्वेसन सोध्छु क्या अहिलेको लिडरहरूलाई चाहिँ। सबैजनाले भनेको कुरा सुन्नुहोस् क्या, सधैँ त्यो माथि टपमा बसेर कुर्सीमा आइसकेपछि ए पावर छ मसँग भन्ने त्यो एउटा बाटो होइन। हो, मलाई थाहा छ हजुरहरूले पहिलाको सरकारभन्दा राम्रो काम गर्नुपर्छ अहिले होइन, र यो सबै हजुर त्यहाँ ठाउँमा कसरी किन पुग्नुभयो त्यो चाहिँ अलिकति सम्झिराख्नुपर्छ क्या।
के को लागि होइन।
जेन्जीको मुभमेन्टको केही पनि धारा पुरा हुने भएन भनेर न्युज आइरहेछ होइन, मलाई त्यो विश्वास छैन अझै पनि होइन, म विश्वास गर्दा पनि गर्दिनँ त्यस्तो न्युजको। जो जो पनि पावरमा हुनुहुन्छ, जो जो पनि लिडरमा हुनुहुन्छ, सायद मेरो भिडियो नपुग्ला होइन, तर कसै न कसैको त आवाज पुगेको छ होला नि त त्यहाँ।
एक्ज्याक्टली।
मैले भन्न सक्ने भनेको हाम्रो भ्युवर्स जो जसले पनि यो सबै कुरा हेरिराख्नु भएको छ, प्लिज अब एकजनाबाट नै हो सुरु गर्ने, घर घरबाट सुरु गर्ने हो।
यो कुनै आन्दोलनको आह्वान होइन, तर एउटा त्यो हाम्रो लिडरहरूको बिचमा चाहिँ एउटा मेसेज चाहिँ के पुऱ्याउनुपर्छ भन्दाखेरि संवैधानिक तरिकाले जान मिल्दैन भने त अब त्यो हजुरको प्रत्यक्ष निर्वाचन यताउति भन्ने कुरा छ नि, यो सबै हामीलाई चाहिएर नै यो सबै कुरा भएको हो। र यो चाहिएन भने अब फेरि प्रोटेस्ट यताउति देखिरहेको छु मैले होइन, सायद that's not the right way to do it, तर त्यसको पनि एउटा राइट वे छ गर्नलाई। सबैजना अब मिलेर होइन, जेन्जीहरूको एउटा ग्रुप बनेको रहेछ, त्यो ग्रुपबाट सबैजना गएर त्यो गर्न सकिन्छ है।
त्यही त।
मैले भन्ने चाहिँ त्यो हामी यहाँ बसेर अब धेरै गफ हानेर पनि हुँदैन होइन, किन भन्दा हामीले गर्न सक्ने भनेको एउटा तरिकाले सपोर्ट हो सबैजनालाई, नेपालमा भएको जतिलाई, र हाम्रो सपोर्ट जहिले नै रहनेछ।
त्यही। त्यही।
र तर एउटा कुरा चाहिँ मैले अचम्म देखेँ योपालि, यो जति पनि प्रोटेस्ट भयो नि त्यसपछि चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड, युएस र युरोप अनि यो गल्फतिर हुनुहुन्छ नि जो पनि, उहाँहरूले चाहिँ कुनै अर्गनाइजेसन कुनै पनि संस्थामा विश्वास नगरिकन आफैले गएर प्रत्यक्ष ऊ सहयोग गरिराख्नु भएको छ क्या अहिले चाहिँ।
के देख्नु? अघि
र हाम्रो मेन हिरो भनेको चाहिँ आशिका तामाङ दिदी होइन। मेरो पनि दिदीसँग चाहिँ कुरा भएको थियो रिसेन्टली एउटा डोनेसनको सिलसिलामा, र दिदी is doing such a great job होइन। मैले सायद मेरो आफ्नै कोही दिदी हुनुहुन्न होइन, मेरो कोही भएको भए चाहिँ दिदी जस्तो होस् भन्छु क्या म पनि।
एक्ज्याक्टली, लाइक त्यो कन्टिन्युटी हेर्नु न, लाइक कस्तो मजाले गर्नुभएको छ। आफ्नो हुन्छ नि त, आफ्नो पर्सनल लाइफ पनि हुन्छ नि त, त्यसलाई नि म्यानेज गरेर एभ्रिथिङ के लाइक कस्तो वेल म्यानेज देखिन्छ नि होइन। कति धेरै गाह्रो हुन्छ होला नि, तैपनि गरिरहनु भएको छ क्या कन्टिन्युली।
हामीलाई यही कुरा गर्न गाह्रो हुन्छ क्या सो गर्नलाई होइन, हामीले कति कुराहरू सबै जोडेर राख्नुपर्छ होइन।
त्यही। हामीलाई विकमा एक दिन छुट्याउन पनि कति टाइम निकाल्नुपर्छ, कस्तो मेहनत गर्नुपर्छ कि एक दिन निकाल्न पनि।
त्यही। अनि दिदीले चाहिँ she doesn't care about her personal life, आफ्नो सबैजना त्यो पोडकास्टहरू पनि हेरेको थिएँ कि मैले, मेरो आफ्नो कोही पनि छैन, मलाई सबैजना मेरो दाजुभाइ दिदीबहिनी लाग्छ भन्नुभएको थियो कि। त्यो भनेको सबैभन्दा बेस्ट स्ट्रङ्गेस्ट सेन्टेन्स होला क्या मैले कसैको मुखबाट सुनेको होइन। ह्याट्स अफ दिदी, हामी न्युजिल्यान्डबाट चाहिँ हामीले जति सक्छौँ हामीले सहयोग गऱ्यौँ होइन, र हजुरलाई कुनै बेला कतैबाट केही तरिकाले सहयोग अझै हामीले गर्न सकिन्छ भने प्लिज हामीलाई भन्नुहोस्, हामी चाहिँ we will try our best, हामीले गर्न सक्ने भनेको त्यही छ होइन। अनि जस्ट यही हो, अब अहिले त्यो नेपालमा जति जे भए पनि नेपालीहरू चाहिँ बिस्तारै जोडिँदै आउँदैछ।
लाइक अलिक डिफ्रेन्ट वेले के, लाइक पोजिटिभ वेले, त्यो राजनीतिक हिसाबले नै के, लाइक हुन्छ नि राजनीतिबाट बाहिर निस्केर अहिले त एभ्री फ्यामिलीमा त जेन्जी हुनुहुन्छ नि त। लाइक अब हामी जस्तो मान्छे उनीहरूले त आफ्नो फ्यामिलीलाई सम्झाउन सक्यो नि त, राइट पर्सन चुज गर्नलाई अब भन्न सक्यो नि होइन। कतिले सुन्नुहुन्छ कतिले सुन्नुहुन्न, अब त्यो फ्यामिली अनुसार हुन्छ, तैपनि भन्नु त सकिन्छ नि त, के आफ्नो वर्डले आफ्नो कुराहरूले पनि केही फरक पार्छ नि होइन।
हो, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा, नो your leader, choose गर्नुभन्दा अगाडि नो your leader.
एक्ज्याक्टली।
र यो कुरा चाहिँ सायद म न्युजिल्यान्डमा बस्ने नेपालीहरूलाई पनि भन्न चाहन्छु है। हजुरहरूले चाहिँ I know there's a lot of organizations यो त्यो यताउति होइन, अब हामीलाई त्यो के मतलब भन्ने छ क्या, त्यो मेन्टालिटी एउटा होइन, हामीलाई के मतलब भन्ने होइन कि
कतिलाई त छ कि छैन पनि थाहा छैन, लाइक एक्ज्याक्टली होइन। त्यो प्रोग्रामहरूमा लाइक गएर मात्रै त थाहा हुँदैन नि त, केही अप्ठ्यारो पर्दा गरे देखिन्छ नि त होइन, केही देखेकै छैन नि त। मैले चाहिँ अनेस्टली अब कि मैले अब एक्टिभ नभएको हुनुपर्छ म सोसियल मिडियामा, तर मैले चाहिँ केही देखेको छुइनँ।
होइन यस्तो हो, अब के गर्नुभयो के गर्नुभएको छैन भनेर चाहिँ म त्यतातिर जाँदिनँ होइन। मैले यति भन्छु कि मैले उहाँहरूलाई केही पनि भन्दिनँ, म भन्ने चाहिँ हामीलाई नै हो। म पनि I was out of all of the stuff है, म चाहिँ आफ्नै सो गरिरहेको थिएँ यताउति, आफ्नै काममा पर्सनल लाइफमा बिजी थिएँ। र एक्कासी जब यो सबै कुरा भयो मेरो दिमागमा चाहिँ त्यो एउटा त्यो स्विच नै चेन्ज भयो क्या, एउटा त्यो कसो टर्निङ पोइन्ट जस्तो भयो क्या। र मैले चाहिँ त्यसपछि न्युजिल्यान्डको यो जुन नेपाली कम्युनिटी छ त्यसलाई पनि मैले एनालाइज गर्नु सुरु गरेँ र मैले भित्र के रहेछ कस्तो रहेछ भनेर मैले 3 दिनभित्रमा सबै थाहा पाएको के।
इभन not in New Zealand के होइन, लाइक मैले हेर्छु क्या भिडियोहरू अरू अरू कन्ट्रीको नि, सबैतिर के त्यस्तै, लाइक अब सबैतिर त्यस्तै हुँदो रहेछ कि खोइ उनीहरू चाहिँ लाइक ठाउँमा पुगेपछि भुल्ने हो कि I don't know, but त्यो अरू अरू कन्ट्रीमा पनि त्यस्तै भनेको सुन्छु क्या मैले।
त्यही होइन, मैले अरू अरू कन्ट्रीको पनि देखेको छु, अब मैले अरू कन्ट्रीको बोल्न सक्दिनँ, म न्युजिल्यान्डको बोल्न सक्छु होइन।
त्यही।
र जसरी म पनि पहिला चाहिँ मलाई नेपाली कम्युनिटी किन चाहियो, मलाई त्यो सोसाइटी किन चाहियो, अर्गनाइजेसन किन चाहियो भन्ने मेरो मेन्टालिटी थियो क्या। र मलाई अहिले आएर थाहा भयो कि त्यो चाहिने कुरा चाहिँ चाहिने कुरा रहेछ होइन। र एउटा कुरा चाहिँ क्लियर गरिदिन्छु, I'm not vouching for anyone है। अहिले जो जो पनि लिडरहरू हुनुहुन्छ, जे पनि हुनुहुन्छ, I'm not vouching for them, मेरो सपोर्ट छैन उहाँहरूलाई। किन भन्दाखेरि पहिला सपोर्ट गर्नको लागि म मेरो इन्डिभिजुअली सपोर्ट जानको लागि चाहिँ I need to know कि म कोसँग गएर मिसिँदैछु, म कस्तो मान्छेसँग गएर मिसिँदैछु, के उही नेपालको झोले मान्छे जस्तो हो कि के थाहा, डिफ्रेन्ट पनि हुनसक्छ है।
त्यही त,
फेरि डिफ्रेन्ट हो भने त हामीले देखिन्थ्यो होला नि त, कतै हामीले चिन्थ्यौँ होला, हामीले काम देख्थ्यौँ होला, त्यो केही पनि छैन। अनि अहिले आएर चाहिँ मन्दिपले सपोर्ट गरेन यताउति भन्नुहुन्छ भने चाहिँ I'm sorry, म सपोर्ट गर्न सक्दिनँ। म चाहिँ त्यो 100वटा कुहिएको आलुको बिचमा गएर म आफू पनि कुहिन्छु क्या। म त एकदम क्लियर छु यो बारेमा। जो जसलाई पनि नराम्रो लाग्छ, I'm sorry, this is the fact. र हामीले नेपालमा यही कुरा नै हटाएको हो। सेप्टेम्बर 8 र 9मा त्यत्रोजनाले ज्यान गुमाएर यही कुरा नै हटाएर अहिले राम्रो काम गर्न खोजिरहेको छन्। यहाँ हामीले हटाउने भनेर भनेको छैन, हामीले भनेको please do the right thing. अहिले जति पनि हजुरहरूको अन्तर्काल छ, जे पनि छ, अब यति वर्ष बाँकी, यति महिना बाँकी छ, जे पनि छ राम्रोसँग गर्नुहोस्। र हामीलाई चाहिने भनेको चाहिँ हामीलाई सोसाइटी चाहियो। सोसाइटी चाहिँ हामीलाई पिकनिक खानलाई, ब्याडमिन्टन खेल्नलाई, हामीलाई त्यो फुटबल खेल्नलाई सोसाइटी चाहिएको होइन। हामीलाई रियल लाइफ स्ट्रगल छ यहाँ मान्छेको। रियल लाइफ स्ट्रगल लिएर हजुरहरूसँग मान्छे आउन सक्दैन, हामीसँग आउँछन् क्या। अनि यस्तो भएको छ, उस्तो भएको छ, यो छ, त्यो छ, त्यो हामीलाई किन आइरहेको छ? म त को हो र? म अनेस्टली भनिदिन्छु, म को हो? म कोही पनि होइन क्या, म एउटा इन्डिभिजुअल हो होइन।
नर्मल पर्सन।
मसँग मान्छे आउँछ, यो भएन त्यो भएन यताउति भन्छ। मसँग जति रिसोर्स छ म त्यसले चाहिँ उसलाई गर्न सक्ने भनेको एडभाइस या राइट पाथमा मैले गाइडेन्स गर्न सक्छु र त्यो मैले गर्छु जसरी भए पनि। तर हजुरहरू एउटा यति राम्रो पोजिसनमा बसेको मान्छेहरूले चाहिँ एउटा सानो हेल्प गर्न सकिँदैन होला त? र हजुरको हेल्प भन्ने बित्तिकै फाइनेन्सियली मात्र हुन्छ त? हेल्प भन्ने कुरा एउटा बोलीले हेल्प हुन्छ, एउटा बोलीले केही छैन अहिले 1-2 महिना नात्यो बिस्तारै काम भेटिन्छ यति भनिदियो भने पनि
इमोसनल कति धेरै आँट आउँछ कि अँ उहाँले त यस्तो भन्नुभएको थियो भन्ने हुन्छ नि होइन। लाइक त्यो कसैलाई अलिकति राम्रो कुरा बोलिदियो भने पनि एकदम त्यो हुन्छ क्या, लाइक हुन्छ नि मोटिभेट हुन्छ क्या।
बोलीमा एकदम पावर छ। हेर्नुहोस् है सबैजना, म यति भन्छु, बोलीमा एकदम पावर छ होइन। सबैजनाले एउटा right position, right leadership रोलमा बस्नुभएकोहरूले चाहिँ that is really important कि हजुरहरू चाहिँ ठाउँ ठाउँमा पुग्नु पऱ्यो, कसलाई के समस्या छ हेर्न पऱ्यो। त्यो भर्खर आएको स्टुडेन्टलाई एउटा भिजा सकेर कहाँ जाने भन्ने थाहा छैन क्या।
त्यही
किन थाहा छैन उसलाई? किन थाहा छैन? हो, हामीले त बोलाएको हो, आएनन्। किन आएनन् त नि?
त्यही त, किन आएनन् होइन।
किन आएन त नि? खै त त्यो जुन एउटा ब्रिज छ नेपाली त्यो मान्छेहरू र एउटा यो अर्गनाइजेसनहरूमा किन छ ग्याप, किन छ बुझ्नु भएको छ कसैले अहिलेसम्म? हामीले गरे हो, हामीले we tried our best, आउनु भएन, गर्नु भएन, यो भएन, त्यो भएन। Do something different, try something different. मैले मेरो एउटा कलम नै बेच्छु भने पनि एउटा तरिकाले बेच्न सकिरहेको छैन भने I want to know my customers. मेरो कस्टमरले के खोजिरहेको छ, उनीहरूलाई पेन चाहिएको छैन, पेन्सिल चाहिरहेछ कि म पेन्सिल लिएर जान्छु नि त सोधेर।
त्यही
सबैजनालाई त्यो गुगल फर्म मात्र खोलेर हुँदैन क्या। गुगल फर्ममा गएर तपाईँलाई के समस्या छ भन्नुहोस् भन्ने त्यो तरिका होइन क्या। गो आउट there, स्टुडेन्टको घरमा जानुहोस्, जसलाई प्रब्लम परेको छ त्यसलाई भेट्नुहोस्, केही नसके एउटा कफी खुवाउनुहोस् त्यो मान्छेलाई, कुरा सोध्नुहोस्, कन्ट्याक्ट गर्न खोज्नुहोस्।
कन्ट्याक्ट गर्न खोज्नुहोस् होइन।
ए मलाई दुःख पर्यो भने मलाई यो मान्छेले चाहिँ सहयोग गर्छ है भन्ने हजुरहरूले हो क्या, मैले होइन। म सक्छु मेरो ठाउँबाट मैले गर्छु, तर मसँग त्यति धेरै रिसोर्स छैन कि मसँग त्यति धेरै फन्ड छैन कि मैले सबैलाई सपोर्ट गर्न सक्छु क्या।
अनि फेरि यस्तो यस्तो भन्नु होला, अब हामीले गर्छौँ तर सोसियल मिडियामा देखाउँदैन भन्नु होला। देखाउनुहोस् देखाउनुहोस्, अनि पो थाहा हुन्छ त होइन। गर्नुहुन्छ भने देखाउनुहोस्, लाइक अनि थाहा हुन्छ नि त, उहाँहरूले त गर्नु हुँदो रहेछ। लाइक अहिले त त्यही हो नि त, वे नो भनेको होइन, बेस्ट वे। लाइक अब सोधिराख्नुभन्दा त यसले गर्छ कि गर्दैन थाहा छैन भने त कसरी सोध्नु नि होइन, गर्दैन भने त किन सोध्नु भन्ने हुन्छ क्या। अनि हाल्नुहोस्, छ नि त आइडी, लाइक मैले पनि देखिरहेको हुन्छु होइन, छ नि त, त्यसबाट हाल्नुहोस् होइन, थाहा हुन्छ। अनि त्यसपछि अनि गर्छौँ, गर्नुहुन्छ कतिले आउनु अब नयाँ नयाँ आउनुभएको मान्छेहरूले।
यो कुरा चाहिँ क्लियर गराइदिन्छु। हामी यहाँ बसेको मान्छेलाई सायद सोसाइटी चाहिँदैन नै होला होइन, हामीलाई चाहिँदैन भनी सोच्नु क्या बरु ल होइन। भर्खर आउने त्यो भाइ बहिनीहरूलाई सबैजनालाई सोसाइटी चाहिन्छ क्या। उनीहरूलाई एउटा आफूलाई दुःख पऱ्यो भने गएर ओहो दाइ यस्तो भयो भन्ने ठाउँ चाहिन्छ क्या, सबैजनालाई चाहिन्छ। हाम्रो बारेमा नसोचे पनि अब आउने त्यो जो पनि छ नेपालबाट आउने उनीहरूको बारेमा सोच्नुहोस्। किन भन्दा उनीहरू आउने भनेको 18, 19, 20, 21, 22 वर्षको मान्छेहरू हो। उनीहरूले हामीले जति जीवन बुझेको हुँदैन। हामी त जस्तो दुःख आए पनि ल हामीले सकौँला अरे क्या। भर्खर आउने मान्छे, तिमी पनि भर्खर 1.5 वर्ष त भइआएको, तिमीलाई पनि त सायद मोमेन्ट थियो होला नि त, जहाँ गाइडेन्स चाहिएको थियो।
थियो नि कस्तो लाइक सुरुमा मलाई त यता मलाई त्यस्तो केही थाहा थिएन।
अनि
सुरुमा त म सोसियल मिडियामा एक्टिभ पनि थिएन, पहिला थिएँ होइन, नेपालमा आउँदा। यहाँ आएपछि एकदम भएन। अनि अब कसलाई म्यासेज गर्ने, के गर्ने, लाइक if गरेन भने वाट होइन के त, लाइक त्यो भनेको त इन्सल्ट भएको जस्तो भयो नि त। उनीहरूले आफूले म्यासेज गरेर हेल्प माग्छ अनि रेस्पोन्स नै दिँदैन, पोजिटिभ रेस्पोन्स दिँदैन भने त त्यो त राम्रो भएन नि त। अनि अह म त केही भएन, लाइक केही गर्दा नि गरिनँ, म आफैले गरिनँ, मलाई थाहा पनि थिएन कसलाई के गर्ने भनेर। अनि कति 2-3 महिनासम्म, 3 महिनासम्म त जबलेस नै भएँ। आफ्टर that अनि बिस्तारै अब सबै कुरा म्यानेज हुँदै गयो, थाहा हुँदै गयो अलिअलि।
मैले भने नि त्यही क्या, जबलेस हुन it's not a big deal क्या, गाह्रो छ, मलाई थाहा छ।
अनि त्यो टाइममा चाहिँ कसरी लाइक अब बितायो, त्यो टाइम चाहिँ कसरी कट्यो भन्नेमा नि भर पर्छ नि त। लाइक एकदम धेरै गाह्रो हुन्छ।
अब त्यही मलाई कति धेरैजना आउनुहुन्छ, 6 महिना भयो काम नपाएको, 5 महिना भयो काम नपाएको भन्नुहुन्छ होइन। हो, मलाई थाहा छ क्या गाह्रो छ, अलिकति स्किल नभइकन, अलिकति एक्सपिरियन्स नभइकन काम पाउन गाह्रो छ क्या।
अनि होइन, पहिला पहिलाको मान्छेहरूले त के पनि भन्नुहुन्छ, अहिलेको स्टुडेन्टहरूले चाहिँ मेहनतै गर्नुहुन्न, जब एप्लाई गर्नुहुन्न, लाइक यस्तो यस्तो भन्नुहुन्छ क्या। त्यो चाहिँ मैले मान्दै मान्दिनँ कि होइन। म हो कि एउटा मान्छे, मेरो मेलमा चेक, कसैले मेरो मेल चेक गर्यो भने लाइक हुन्छ नि उनीहरू सक्नुहुन्छ क्या, मेरोमा 1800 2000सम्मको एप्लाई छ क्या, जब एप्लाई छ होइन, सब रिजेक्ट छ क्या। अब त्यसमध्ये पनि अब मैले अहिले त गर्छु, पछि पनि पाएँ होइन, राम्रो ठाउँमा पाएँ, गरिरहेको छु, it's okay. तर हुन्छ नि त्यो वाला चाहिँ मलाई कस्तो चित्त बुझ्दैन क्या। त्यो हुन्छ नि हामीले चाहिँ कति मिहिनेत गरेको थियो, अहिलेको स्टुडेन्टले चाहिँ गर्दैनन्, जब पाएन मात्र भन्छन् भन्नुहुन्छ क्या। होइन क्या, त्यो सबैले गर्छन् क्या मिहिनेत, हुन्छ नि एकदम रेयरली होला होइन मिहिनेत नगर्ने भनेको 100मा 2% होला कि, त्यो पनि I don't think कि त्यो हुँदैन त्यस्तो होइन, नत्र सबैले मिहिनेत गरेकै हुन्छ क्या। त्यो उनीहरूलाई हुन्छ नि कसरी चाहिँ जब पाउने होला भनेर उनीहरूले त्यो मिहिनेत गरेकै हुन्छ नि, उहाँहरूले चाहिँ अँ मिहिनेतै गर्दैन अनि कहाँबाट जब पाइन्छ त भनिन्छ कि। त्योभन्दा त अनि आफैलाई पनि कस्तो नराम्रो लाग्छ नि। अब त्यस्तो मान्छेसँग त कसरी हेल्प माग्ने, त्यो ठुलै मान्छेले भनेको हो क्या। मैले भिडियो नि हेरेको छु, सायद त्यो भिडियो टिकटक होइन,
ल, मलाई धेरैजनाले सोध्नु भएको थियो होइन, यो अलिकति हायर पोजिसनहरूले, मन्दिप भाइ तिमीले कहाँबाट सोर्स पाइरहेछौ, कहाँबाट यो इन्फर्मेसन पाइरहेछौ भन्नुभएको थियो नि मलाई। ऊ जस्तै मान्छेहरू 100-200जना ल्याएर भनेको छ कि यो कुरा, सेम कुरा भनेको छ।
सबैलाई त त्यस्तै हुन्छ नि होइन। अनि फेरि त्यस्तो भनेर नि भिडियो पोस्ट गर्ने के, त्यो भनेको त कस्तो ठुलो डिमोटिभेट भयो नि त। लाइक त्यो त राम्रो वे होइन कि कसैलाई त्यसरी भन्ने, उनीहरूलाई थाहा नै छैन कि हामी कुन फेजबाट गुज्रिरहेछौँ, कुन फेज काटिरहेछौँ, हामीले कसरी चाहिँ आफ्नो वेबाट चाहिँ आफ्नो 100% दिइरहेछौँ भनेर थाहा नै छैन नि। थाहा नभइकन चाहिँ अहिलेका विद्यार्थीहरूले यस्तो गर्छन्, न्यु कमर्सहरूले यस्तो गर्छन् भन्नु त राम्रो होइन नि त।
त्यही हो। अनि एउटा कुरा चाहिँ just this is my last message होइन, यो लिडरहरू यताउति मलाई धेरै कुरा पनि गर्नु छैन होइन। म यति एउटा कुरा भन्छु, if anyone in New Zealand needs any sort of help होइन, अब मैले काम प्रमिस गर्न सक्दिनँ होइन, र सायद मैले सबैलाई पैसा पनि सक्दिनँ होइन।
अब हामीले गर्ने भनेको लाइक if हाम्रो काममा चाहिँ भ्याकेन्सी छ भने रिफर गरिदिने मात्र हो, त्यो पनि छैन भने त अब गर्नै सकिँदैन नि त।
त्यही म चाहिँ
त्योभन्दा धेरै त जस्ट इमोसनल चाहिँ हेल्प गर्न सक्छौँ।
मैले भन्ने चाहिँ त्यही हो, आउनुहोस् कुरा गरौँ होइन, धेरै केही नभए नि कुरा गरौँ होइन, अनि कताबाट कसरी के सर्ट आउट गर्न सकिन्छ सल्लाह गरौँला दुईजनै बसेर होइन, जो पनि हुनुहुन्छ। र if you are waiting for त्यो ओहो मलाई यताबाट हेल्प गर्दै हुन्थ्यो उताबाट हेल्प गर्दै हुन्थ्यो, त्यो एक्सपेक्टेसन चाहिँ छोडिदिनुहोस्। हाम्रो रियालिटी यही हो
कसैले केही गर्नेवालै छैन कि, लाइक नो,
न्युजिल्यान्डमा, अह छैन। र यो किन छैन के छैनको जिम्मा चाहिँ मलाई छोडिदिनुहोस्, यति चाहिँ म भन्छु। यसलाई कसरी हुन्छ म एक्लै मैले सक्दिनँ, I need a proper team होइन। मेरो टिम चाहिँ I'm working on that team right now. र हाम्रो टिमको चाहिँ काम यति हुन्छ कि we are not going to be affiliated with any society, any organization, anything at all. जुन पनि त्यो मान्छेहरूले एउटा त्यो छी भन्ने काम चाहिँ हामी गर्दैनौँ क्या, हामी कतै गएर मिसिँदा पनि मिसिँदैनौँ। र हामीले काम गर्ने भनेको चाहिँ we will work, जसलाई पनि हेल्प चाहिन्छ will help them directly. हामीलाई त्यो बिचमा ओहो हाम्रो चाहिँ के अरे मिटिङ बस्नुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ, केही चाहिँदैन हामीलाई।
त्यो केही हुँदैन।
We work, अनि त्यसपछि हामी डिसाइड गरौँला हामी कसरी प्रोसेस अगाडि बढाउँछौँ भनेर। र yeah that's all. I think सबैजनालाई हामीले just it was a different episode. यो चाहिँ it was not an episode पनि भन्छु म, it's more like we talked about our feelings, हामीलाई थाहा भएको कुराहरू हामी बोल्यौँ होइन। र कतै कतै झुकेर हामीले केही गलत कुरा बोलाएछौँ, कतै केही इन्फर्मेसन गलत दिएको छौँ भने प्लिज नो कि हाम्रो सोर्सेसहरूको पनि information they change day by day होइन। अब एभ्री डे सोर्सेसको इन्फर्मेसन चेन्ज भइरहेको छ र we are giving you the best that we could have अहिलेसम्मलाई। र यस, सबैजनाले जो जसले पनि सपोर्ट गरिराख्नु भएको छ हामीलाई। अनि स्पेसली मैले यो कुरा चाहिँ भन्छु, डोनेसन जुन हाम्रो चलेको थियो नेपालको लागि, अनि I'm so blessed कि त्यति धेरैजनाले आएर डोनेट गर्नुभयो। र यो सायद एउटा मेरो लागि एकदम ठुलो एचिभमेन्ट हो क्या यो चाहिँ। किन भन्दा I'm just an individual होइन, म कुनै पनि संस्थामा लागेको छैन, म कुनै पनि अर्गनाइजेसनको पार्ट होइन, तर पनि I was able to help some people नेपालमा। यहाँ सबैजनाको सपोर्ट लिएर चाहिँ मैले हेल्प गर्नु पाएँ। That is one of the biggest achievement. मेरो यो 2026 फाइभको सबभन्दा ठुलो एचिभमेन्ट त्यही होला क्या। र
थाहा भयो नि त कतिजना मान्छेले चाहिँ हजुरलाई ट्रस्ट गर्नुहुन्छ भनेर।
हो, सबैजनालाई अरू केही भन्दिनँ, जो जसले पनि भिडियो हेर्नु भएको छ, सबै कुरा चित्त बुझिरहेछ, it's fine, thank you so much for watching this video. जो जसलाई पनि चित्त बुझेको छैन, प्लिज लर्न समथिङ, एउटा कुरा सिक्नुहोस् जिन्दगीमा, किन भन्दाखेरि जिन्दगीमा कहिले पनि सिकेर चाहिँ सकिँदैन। अनि yeah, I think that's all our episode आजको लागि। And from next week we are going to do our same format. हामी चाहिँ will take messages from other people, अनि हामी चाहिँ यहाँ आउँछौँ, will read it out to you guys. अनि हामी चाहिँ त्यसमा अब जे पनि हुन सक्यो नि त, अब we gonna start laughing next विकबाट चाहिँ। अहिलेको चाहिँ अब जे होस् एकदम हामी दुईजनालाई नै बोल्नु मन थियो। अनि हाम्रो चाहिँ यो सो चाहिँ हामीले पज गरेर राखेको थियौँ, किन भन्दा नेपालको त्यो सिचुएसनले गर्दाखेरि हामी चाहिँ बोल्न सकिरहेको थिएनौँ। र अब चाहिँ यस न्युजिल्यान्डमा, होल ओभर न्युजिल्यान्डमा if anyone needs to share anything, we are here. हामीलाई पर्सनली मेसेज गर्दा पनि हुन्छ, हामीलाई जेमा मेसेज गर्दा पनि हुन्छ, कताबाट मेसेज गर्ने थाहा छैन भन्यो भने यो भिडियो हेर्नु भएको छ, यसमै कमेन्ट गर्नुहोस्, will come back to you. र यस, thank you सबैजनालाई जो जसले पनि भिडियो हेरिदिनु भयो। Will see you guys next Sunday.
Yeah, see you all.
See you all next Sunday. Bye bye.
Okay, bye.